र प्रसेनजित भाइ, तपाईँसँग आज सानो एउटा अन्तर्वार्ता लिन म उत्सुक रहेको छु। र कारण है, हाम्रा दार्जिलिङमा पनि धेरै नै यस्ता कलाकारहरू छन् जो कि उहाँले स्कोप नपाएर है एउटा पहाडको, दार्जिलिङको पहाडको कुहिरोमा अल्मलिरहेको चाहिँ मैले अनुभव गरिरहेको छु है। र यसै विषयमा है तपाईँले यति राम्रो स्वर, तपाईँको एल्बम पनि निस्किसकेको रहेछ आज भोलि है भन्ने, र श्रोतावृन्दलाई है उहाँको एउटा अन्तर्वार्ता लिन गइरहेछु र हाम्रो श्रोता भ्युवर्सहरूमा सम्म पुर्याउने काम गरिरहेछु। र विशेष गरेर उहाँसँग आज एउटा सानो बातचित गर्न म है आइरहेछु। र मर्निङ टाइमको है वकको टाइममा उहाँलाई अचानक भेट्दा मलाई उहाँको कलाप्रति चाहिँ एउटा है हाम्रो जनसमक्ष चाहिँ एउटा प्रस्तुत गर्न लागिरहेछु र उहाँसँग नै है बुझ्न पाऊँ। र विशेष गरेर हेर्नुहोस्, दार्जिलिङमा अहिले फिलहाल एउटा सिजन चलिरहेको छ र यहाँ एउटा टोय ट्रेन पनि गइरहेछ र गाडीको जामहरू पनि यसरी नै घन्टौँ घन्टा हाम्रो दार्जिलिङमा लागिरहेछ। र ठिक अहिले म जोरबङ्गलाको परिसरमा छु। हेरिहाल्नुहोस्, गाडी जाम भइरहेछ र हेरिहाल्नुहोस् है।
हजुर।
र तपाईँहरूलाई हाम्रो प्रसेनजित भागरुङ भाइसित चाहिँ म एउटा रुबारु गराउन चाहन्छु। र प्रसेनजित भाइ, तपाईँको त स्वर अति नै है हाम्रो भ्युवर्सहरूलाई रुचाउने खालको सुन्न पाएँ र श्रोतावृन्दलाई पनि यो भोइस म तपाईँहरू समक्ष राख्नेछु। र प्रसेनजित, यसमा तपाईँले कतिको लगनशील गर्नुभयो अनि तपाईँले खास अहिले चाहिँ के व्यवसाय गर्नुहुन्छ, छोटो संक्षेपमा बताइदिनुहोस् न है।
र सबैजनालाई, सबै ठुलो बडा जति पनि जे जति हुनुहुन्छ उहाँलाई चाहिँ सबैलाई मेरोबाट नमस्कार छ है। र मेरो साथीभाइ दाजु दिदी जति पनि हुनुहुन्छ मलाई माया गर्ने र सबैलाई मेरो माया छ। अरू त के भन्नु र होइन। अब गानाप्रति चाहिँ मेरो सानैदेखिको रुचि हो र मेरो गाना चाहिँ यति धेरै मैले लेखिसकेको छु, कम्पोज गरिसकेको छु। योभन्दा गाना अगाडि रेकर्डिङ गरेको गाना मैले निकाल्नु सकेको छुइनँ। योभन्दा अगाडि रेकर्डिङ गरेको गाना चाहिँ भिडियोग्राफी गर्नु चाहिँ अलिकति मलाई मुस्किल परेर चाहिँ त्यो चाहिँ रोकियो।
अच्छा अच्छा अच्छा
र यो सेकेन्डमा रेकर्डिङ भएको गाना चाहिँ यसलाई चाहिँ इजीसितले हामी साथीहरू हाम्रो एउटा टिम बनिएर चाहिँ अलिकति भए पनि यो चाहिँ छिटो निक्ल्यो। र योभन्दा अगाडि रेकर्डिङ गरेको गाना चाहिँ त्यो डब भइरहेको छ।
अच्छा अच्छा
र अब डब हुनुको कारण धेरै नै हुन्छ है, निकाल्नु नसकेको कारणहरू। अब निकाल्छु भनेर मात्र खुत्तै पनि निकाल्नु सक्ने कुरो होइन।
भएन।
अब यसमा त्यही हो, हामीलाई अलिकति क्यासकै प्रब्लम हुन्छ, क्यासको प्रब्लम हुन्छ, सपोर्ट छैन, के छैन, एक्लैले कति गर्नु होइन।
यस यस यस।
म अहिले मेरो व्यवसाय चाहिँ यही हो, ग्यारेज हो। म ग्यारेजले घर चलाउँछु होइन।
ग्यारेजमा तपाईँले खास गरेर के विषयमा चाहिँ काम गर्नुहुन्छ?
म सेल्फ स्टार्टर होइन, म इलेक्ट्रिसियन हो खास चाहिँ। म इलेक्ट्रिसियनको काम गर्छु।
अच्छा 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 अच्छा
र मेरो काम चाहिँ इलेक्ट्रिसियनको र गर्नु चाहिँ म यही गाडी बनाउने काम गर्छु। र मेरो इच्छाहरू, मेरो खास मेरो जो चाहिँ इन्ट्रेस्ट चाहिँ मेरो गानाप्रति चाहिँ अब धेरै नै छ भनौँ, बच्चैदेखिको सानैदेखिको।
अच्छा अच्छा अच्छा
त्यसै कारण चाहिँ मेरो गानाहरू चाहिँ अब महिना महिनामा, कोही बेला 2 महिनामा, कोही बेला 3 महिनामा एउटा गाना निक्लि नै रहन्छ। म निक्लिरहन्छ होइन, म बनाइरहन्छु, लेखिरहन्छु, कम्पोज गरिरहन्छु, कम्प्लिट गरिरहन्छु। र त्यसरी गानाहरू चाहिँ मेरोमा अब बहुत थुप्रिसकेको छ र किताबै हुन आँटेको छ, त्यस्तो भइसक्यो। अब खै के गर्नु, तर अफसोसको कुरो भाग्यले साथ नदिएको हो कि अब समयले साथ नदिएको।
अच्छा अच्छा। र भाइलाई एकछिन रोक्दै स्टप गर्दै है म केही भन्न चाहन्छु। र उहाँ है यो सङ्गीत क्षेत्रमा एकदम अब्बल हुनुहुँदो रहेछ र उहाँको भोइस पनि अति मिठो, अनि उहाँले सुन्नमा आउँदा उहाँले आफै कम्पोज गर्नुहुन्छ अनि ट्युनिङहरू सायद आफै गर्नुहुन्छ होला। यस बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अब तपाईँको गीत कम्पोज गर्नु भन्ने कुरो त्यही हो, अब मुड अनुसारले हुन्छ, मुड अनुसार हुन्छ।
यस यस
कोही बेला स्याड हुन्छ मुड है, मन दुखी हुन्छ गाडी अन्त है मन अलिकति आउनुहोस् आउनुहोस्।
या या
दुखी मन भएको बेलामा दुःखै गानाले नै अब छोए जस्तो होइन, रुचाए जस्तो दुःखै अब त्यही आउँछ। र पनि तर म दुःख गाना चाहिँ म लेख्ने ट्राई गर्दिनँ क्या, लेख्दिनँ म, किनभने अलिकति त्यो दुःखले एकपल्ट समात्यो भने समात्यो समात्यो हुन्छ क्या।
अच्छा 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 अच्छा। यस यस
किनभने जिन्दगी जो हाँसेको मान्छे छ त्यो हाँसेको मान्छेलाई पनि सोध्नु पीडा धेरै नै हुन्छ उसकोमा पनि। अन्त त्यो पीडालाई पक्रेर किन बस्नु त होइन, जिन्दगी
यस यस। र उहाँको है यस्तो हुन्छ, एउटा कलाकारहरूको भाउको एउटा है देख्दा मलाई पनि अति नै उयो लाग्यो है।
जिउनुको लागि हो।
र उहाँलाई चाहिँ उहाँले धेरै धेरै गीतहरू गाउने, उहाँको निकाल्ने, समाजको अगाडि निकाल्ने एउटा इच्छा हुँदै हुँदै पनि उहाँले एउटा आर्थिक अवस्था उहाँको अलिकति कमजोर नै देख्यो। हुन त उहाँ अहिले इलेक्सन डाइनामा इलेक्सन नै है गाडीको डाइनामाहरू बनाउने कार्य गर्नुहुँदो रहेछ र उहाँले गाडी गर्नु अति नै राम्रो बनाउनुहुन्छ।
हजुर
उहाँको कार्यहरू है अति नै मनपर्ने र हाम्रो जति पनि भेहिकल मेकानिकहरू छ, उहाँहरूले भेहिकल अनर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँकोमा कार्बोरेटरसँग इलेक्ट्रोनिक इलेक्ट्रिसिटीपट्टि चाहिँ उहाँले उहाँकोमा आएर काम गरिदिने र विशेष गरेर उहाँको सङ्गीत क्षेत्रमा उहाँले चाहँदा चाहँदै पनि उहाँ असमर्थ रहनु हुँदो रहेछ। र उहाँ है के गर्ने, हामी एउटा गोर्खा समाजमा यस्तै नै छौँ र हाम्रा विशेष गरेर सङ्गीत प्रेमीहरूले उहाँलाई सहयोग गरिदिने चाहिँ म आह्वान गर्दछु। र हाम्रो कलाकारहरू यो कालोभित्र अल्मलिरहेका कलाकारहरूलाई अगाडि तपाईँहरूले ल्याइदिनुहुन्छ है, सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ म तपाईँहरूसँग चाहिँ एउटा समक्ष चाहिँ एउटा आह्वान गर्न चाहन्छु। र उहाँको कलालाई यसरी भित्र लुकेर मात्र नराखेर सबै हामी गोर्खे सन्तानले उहाँलाई अगाडि बढाइदिने र सम्पर्क गरेर है उहाँको कलालाई चाहिँ अगाडि बनाइदिनुहुन्छ होला भन्ने चाहिँ म आशा राख्छु। र उहाँको त्यो एल्बम एउटा गीत सुनाइदिन चाहन्छु र उहाँको एल्बम सुनिदिनु होला।
हुन्छ। मेरो तपाईँलाई यो जुन चाहिँ आउनुवाला छ है, ए आउनेवाला, अब यो आउनेवाला हो, हुनु त यो पुरानो गाना हो,
यो चाहिँ उहाँको सामाजिक सञ्जालमा आइसकेको गीत।
यो फर्स्ट रेकर्डिङ गरेको गाना चाहिँ यो निक्लिनु नसकेको गाना, तर यो बिचरा अब
अच्छा अच्छा। र प्रसेनजितले एल्बम निकालेको गीत तपाईँमा समक्ष सुनाउन लागिरहेछ र यहाँ फेरि सुनिहाल्नुहोस्।
सर्टकटमा फेमस गराइदेऊ, चाहे दुईको नोटमा मुहार छपाइदेऊ। सर्टकटमा फेमस गराइदेऊ, चाहे दुईको नोटमा मुहार छपाइदेऊ, ज्यादा होइन थोरै नै दिलाइदेऊ, लोटरीमा कन्ट्री फसाइदेऊ। सर्टकटमा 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 फेमस गराइदेऊ, चाहे दुईको नोटमा मुहार छपाइदेऊ। सर्टकटमा फेमस गराइदेऊ, चाहे दुईको नोटमा मुहार छपाइदेऊ। र जति पनि यहाँनिर भिडियो हेर्नु महानुभावहरू हुनुहुन्छ सबैलाई मेरोबाट नमस्कार छ। र मेरो च्यानलको नाम चाहिँ रारा म्युजिक दार्जिलिङ गरेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, RARA Rara music Darjeeling. र प्रसेनजित गुरुङ, मेरो नाम प्रसेनजित गुरुङ हो। र तपाईँहरूले जति पनि हेर्नुभएको देख्नुभएको महानुभावहरू छ, यसो अब माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। त्यति नै त अरू त के गर्नु सक्छु र है। सबै सबैलाई thank you.
र उहाँको गीतले हामीलाई एउटा है भावुक क्षणहरू लिएर आएको छ र उहाँलाई सानो एउटा अन्तर्वार्ता लिनुभएको उहाँको है किम्ती समयलाई दिएर पनि एउटा टाइम दिनुभयो र उहाँलाई सबैजना भ्युवर्सहरूले माया गरिदिने र उहाँलाई यस स्तरबाट उच्च स्तरमा पुर्याइदिनु हुन चाहिँ म है तपाईँहरूलाई म एउटा आह्वान गर्छु।
भोलिदेखि कसम सुध्रिन्छु, भाङ धतुरो सबै छोडिदिन्छु, बरु तित्तिरी खान्छु जिब्रो पड्काउँछु।
र विशेष गरेर उहाँ एउटा गोर्खे सन्तान नै हुनुहुन्छ। हाम्रा जति पनि हाम्रो पत्रकारहरू हुनुहुन्छ उहाँलाई अन्तर्वार्ता लिएर उहाँको कलालाई चाहिँ सत्कार गरिदिनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु।
भोलिदेखि कसम सुध्रिन्छु, भोलिदेखि कसम सुध्रिन्छु।
र भाइ प्रशान्तज्यूलाई म है सानो यति किम्ती समय पनि तपाईँले यत्रो एउटा टाइम दिनुभयो, तपाईँको व्यवसाय हेरिहालेँ, उहाँले यति नै बिजी हुनुहुन्छ, राति 10, 11, 12 सम्म उहाँ एउटा कार्बोरेटरमा लागिरहेको चाहिँ उहाँलाई देखिन्छ।
गाउँघरमा अनपत्यारो भएर हिँडेछु, ह्यान्डसम सम्झेर ऐना हेरेको निकै पो डढेछु।
र तपाईँलाई धेरै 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 धन्यवाद।
गाउँघरमा अनपत्यारो भएर हिँडेछु, ह्यान्डसम सम्झेर ऐना हेरेको निकै पो डढेछु।
र तपाईँको है यो कलालाई हामी सामाजिक सञ्जालमा चाहिँ भाइरल भएका हामी चाहन्छौँ है। र यति भन्दै उहाँको आरआर एउटा म्युजिक युट्युब च्यानल हुन्छ, उहाँको च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब तथा लाइकहरू गरिदिन हुन अनुरोध गर्दै र म पूर्ण चामलिङ, युट्युबर पूर्ण चामलिङ पनि तपाईँहरू समक्ष आएको थिएँ र
भोलिदेखि कसम सुध्रिन्छु, भोलिदेखि कसम सुध्रिन्छु। बोतलको पानी अति नै प्यारो, छोड्नु नै गाह्रो भो।
तपाईँहरूसँग बिदा लिनुहुन्छ।
लिभरको मैले बलि चढाई इज्जत नै टाढो भो।
प्रशान्तजी गुरुङसँग चाहिँ मैले एउटा सानो अन्तर्वार्ता लिएको थिएँ, अति नै खुसी भएँ र उहाँको युट्युबलाई पनि तपाईँहरूले धेरै धेरै माया गरिदिनुहोस्, आउनेमा तपाईँहरूलाई है धेरै धेरै गरिदिनुहुन्छ भन्ने आशा राख्दै म पनि तपाईँहरूसँग बिदा चाहन्छु।
बोतलको पानी अति नै प्यारो, छोड्नु नै गाह्रो भो। लिभरको मैले बलि चढाई इज्जत नै टाढो भो। भोलिदेखि कसम सुध्रिन्छु, भोलिदेखि कसम सुध्रिन्छु।
नमस्ते, thank you, thank you, thank you.